एकैछिन विश्राम गर्ने हो कि रे। कति मजाको त्यो धुवाँ लागिरहेछ। यो चाहिँ करिब करिब त्यो प्यारामिटर के भन्छ नि, त्यो ज्योमेट्री बक्समा पाउने, त्यो हेऱ्यो भने यसलाई म कुन एङ्गलमा रूपमा हेर्छु भने अन्दाजी रूपमा होइन, यो लगभग 60-70को ठाडो उकालो छ है। त्यति पनि ठाडो नै होइन होइन, तर यो हाइटमै छ क्या। सो बिस्तारै लाग्नुपर्छ, 5 मिनट 10 मिनट हिँड्दै फेरि सास। म हेर यो ओह्रालो हेर, अब यो उकालो हेर, यत्तिको तुवा लागिरहेछ, यत्तिको चिसो ठाउँमा म यतिको ज्याकेट लगाएर चेन खोलिरहेको छु। सुनसान बाटो छ तर कति रमाइलो बाटो त यता हो होइन, तै पनि एकछिन यहाँ हेरौँ न के कस्तो रहेछ। शाक्य विश्राम स्थल। ल यहाँ चाहिँ विश्रामै गर्नु पर्ला जस्तो चाहिँ, एकछिन विश्रामै गर्नु पर्ला। गाइस, म एकछिन यो पानी यत्तिको चिसो ठाउँमा पानी खान त सकिन्न। सोह्र चौडे हो। म करिब करिब आधा बाटो आइपुगेको छ है। अब धेरै उकालो त छैन होला। आउँदा आउँदै सिन पनि यस्तै बबाल, अनि सन्देश पनि फेरि कस्तो भन्दाखेरि फेरि त्यही एकैछिन विश्राम गर्नु होला। ए सिन हेर्दै गर्नुहोस् है, म मात्र कति रमाइलो लिने, हजुरहरू पनि यसो अवलोकन गर्नुहोस्। यस्तो सिन छ। यो आवाज सुनिरहनुहुन्छ क्यान्ट्याङ क्यान्ट्याङ क्यान्ट्याङ, मैले अघि भनेको यही हो क्या, हरेक बाटोसम्म क्यान्ट्याङ क्यान्ट्याङ क्यान्ट्याङ। आमामा कत्रो मोटो चौडी यार, यो क्यामेरामा देखिएन। अब हामी लागौँ होला। पानी पनि सिरसिर सिरसिर पर्दैछ तलबाट, दामी। यसलाई के भन्छ यो बादल, अब भन्नै पर्दा बादलमाथि भनौँ न यसरी, यो नै हो नि त बादल उडेर गएर माथि आकाशमा जाने। दयाबाट कति टाइम लाग्छ होला र अब टप 10 मिनटको?
10 मिनट त नभनौँ,
ओके।
अहिले कुदेर जान्छ, 5 मिनट लाग्छ।
यो बाटो खासै होइन, यताबाट तल आउने हो, जाने चाहिँ उताबाट हो कि, यहाँबाट हतपत जान दिँदैन। मन्दिर पुजारीहरू सबै पनि छैन, कोही पनि नभएको कारणले ठ्याक्कै 3 बजी बन्द भएको हुँदो रहेछ होइन। अब नरिवल फुटाउने यता कताबाट एउटा हुन्थ्यो नरिवल फुटाउने एउटा, मैले पहिला देखेको थिएँ, अहिले मैले देखिनँ। अब एक सर्टमा मैले फुटाउनु पर्ने हुन्छ। सायद यो धुप बाल्ने यही त हुनुपर्ने यो होला कि, म यहाँ गाडेर यहाँ बालिदिन्छु त्यसो भए। I'm so lucky. करिब करिब म 3:30 बजेको समय छ, यो लक्की टाइमै रहेछ सायद। म यताउति ढिलो हुनुको कारण पनि यही नै रहेछ होइन। आज त पुजारी पनि छैन। ल हेर्नुहोस्, पुरै म सब राउन्ड हानेर देखाइरहेको छु, सब खाली छन्। ल ओके, अब म बिस्तारै लाग्छु, ब्याग पनि बोक्छु, लाग्छु अब यहाँबाट। प्रायः उता अर्को उताबाट घुमेर आउँछ होइन, म यही बाटोबाट आइदिएँ, टाइम नभएको कारणले पनि गेट पनि थुनिदिएको छ होइन। यताबाट आउनु है भनेर भन्यो त्यो दाइले, पुजारी होला सायद, पुजारी या सेक्युरिटी। र यहाँ गेट बन्द छ होइन, म यहाँबाट छिर्छु एकछिन ल। ओ my God, भिड छ यार। ओ my God, यस यस, दौडे केटा हो। ओ यो कुन बाटो दाइ? यो जाने तलतिर जाने बाटो कताबाट हो? यही हो। ओ my God, हजुर फर्क्यो। ल गाइस, अब यस्तो भिजाएको छ होइन, पानी यस्तै सिमसिम परिरहेछ। म भिजेको भिजेको दौडिन्छु तलतिर गएर, बरु रेस्ट गरौँला होइन। म कन्फ्युज भएर यताबाट प्रवेशद्वार यो केबुल कारको थियो सायद, म यही बाटो लाग्थ्यो। मस्त भिजाएको छ, करिब करिब 3:42 भएको छ होइन। ओए ओए ओए, यस्तो झरी पानी परिरहेछ, बाटो पनि बिर्सेला फेरि, बाटो यही होला पक्कै पनि। गाइस पानी पऱ्यो सिमसिमे होइन, म दौडिन्छु अब यहाँबाट। बाटो यस्तो छ, करिब करिब कति बज्यो भन्दाखेरि 3:47 भयो, 3:47 होइन। कति ठाउँमा चिप्लियो लड्यो, अब झन् पानी परियो, रात पऱ्यो भने त ओ my God, यत्तिका पानी परिरहेको छ।
4 बजे होइन, 4 बजे 4 3 7 भ्याउँछ।
ल गाइस, म मस्त भिजेँ होइन, जाडोको कारणले गर्दा गलबन्द सबन्द लगाएँ। अब यस्तै रूपले जान्छु, अब यस्तै यस्तै बनाएर काचा खायो, पानी पनि रह्यो, चार्ज गऱ्यो 7% भनेर बढेन।
गाइस भ्लग बनाउनु पर्छ है गाइस, भ्लग चाहिँ बनाउनु पर्छ होइन गाइस। भ्लग भने चाहिँ यस्तै हुनुपर्छ होइन, दामी हुनुपर्छ।
ल भाइ, एउटा मिठो
ल दाइ
कस्तो देखेछ? राम्रो देखेछ मलाई? राम्रो देखिरहेको छ हो।
बवाल दिएको छ दाइ। ल
हाम्रो आजीकोमा
देउराली होइन, गैरी भन्छ गैरी।
गइदियो, आजीकोमा चौडीको चिया खाँदै। यो चाहिँ फेरि हाम्रो लेकको प्योर चिया हो। यो चाहिँ फेरि यो चाहिँ लेकमा टिपेर यो पहेँलो चियालाई, यो नामै पहेँलो चिया त होला नि। हो। बाइक पनि ठडेर बसेको छ होइन। जाउँ भनेको बाइकको अब यो ब्याट्री डाउन, अब के हाल्नुपर्ने भयो नि त। अघि म यही बाटो आएको थिएँ होइन, भर्खर भर्खर पहिरो आएको रहेछ। अघि म आउँदाखेरि यो थिएन, यस्तो थिएन। कस्तो यो यहाँबाट आउँदा बाइक ल्याउने कति गाह्रो पऱ्यो क्या मलाई। Let's move, let's move. बाटो एकदम खतरनाक अति होइन, ठाउँ ठाउँमा पहिरो पहिरो गएको छ होइन। त्यो चिया अघि म चिया खाएको त्यो पसलबाट, के भन्ने यस्तो भन्छ ताजा ताजा पहिरोहरू। यो बाटोहरूको कारणले गर्दाखेरि हो कि के हो, अब कसरी भन्ने। ठ्याक्कै 7-7 भयो, यो बाटो लाग्छु। अघि म सायद यो बाटो आएको थिएँ, यो बाटो चाहिँ पहिरो गएको छ भनेर भनेको थियो एउटा केटो। मृगा मृगा, ओ my God. हजुर क्या यो, त्यही त भिडियो हान्नु भनेको भागिहाल्यो। यहाँबाट मृग थियो होइन, दामी।